आलु र मसेउरा भनेपछि हामी धेरैलाई मनपर्ने कुरा पनि हो र कतिचोटि हामी आलु मसेउरा खाइरहेकै हुन्छौँ, तर यसपालि चाहिँ अति नै स्वादिलोसँग र नयाँ तरिकाले टिम्मुरलाई राखेर बनाउनेछौँ। यही रेसिपी तपाईँहरूको बिचमा सेयर गर्दैछु र यदि तपाईँहरू च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र बनाउनुको लागि तोरीको तेल एउटा भाँडामा राखिदिएँ। सुरुमा त हामी मसेउरालाई फ्राई गर्न खोजिरहेका छौँ। यसरी मसेउरा राखेर फ्राई गर्नलाई अब यसलाई चलाइदिने। यदि तपाईँहरूलाई मसेउराको रेसिपी मनपर्छ भने भिडियोलाई लाइक पनि गरिदिनुहोस् र बिचमा यसरी चलाएर मसेउरा यतिको भएपछि तयार भयो र राखिदिने। त्यही भाँडामा अलिकति तोरीको तेललाई पनि राख्ने। अब तेल मजाले तातियो, मेथीको दानालाई राख्ने, थोरै प्याज पनि यसमा राखिदिएको छु। अब अलिकति हरियो खुर्सानी राख्ने, पिरो थपघट गर्न सकिन्छ र चलाइदिने र अलिकति आलुलाई राख्ने। मैले चाहिँ यस्तो तरिकाले काटेर सफा गरेर राखेको छु। र तपाईहरुलाई यदि आजको रेसिपी मनपर्छ भने सेयर पनि गरिदिनुहोस्। त्यसपछि अदुवा र लसुनको पेस्टलाई राखिदिने। अब अलिकति बेसारको धुलोलाई राखेर चलाइदिने। अब मसलाको रूपमा जिरा र धनियाँको धुलोलाई राखिदिने र स्वाद अनुसारको नुन पनि सँगै राखेर यसरी चलाइदिनुपर्छ। अब अलिकति टमाटरलाई राखेर चलाउने र थोरै गरम मसला पनि सँगै राखिदिएको छु र यसलाई पनि यसरी चलाउनु पर्छ। अब टिम्मुरको धुलोलाई यसरी राखिदिने र फेरि पनि यसलाई चलाउने र यसरी चलाउँदाखेरिमा अति नै स्वादिलो बास्ना आइ पनि रहेको छ। माथिबाट फ्राई गरेको मसेउरालाई राख्ने र फेरि पनि यसलाई चलाउनु पर्छ। सबैतिर लाग्ने मसलातिर लाग्ने गरेर चलाउनु पर्छ र अलिकति आवश्यकता अनुसार पानी राख्ने, तर धेरै एकैचोटि हामी राख्दैनौँ र छोपेर हामी पकाउँछौँ र केही समयपछि यसलाई निकालेर चलाइदिने र फेरि पनि यसलाई छोप्ने र निकालेर चलाउने। अब अलिकति फेरि पानी राख्ने र अब यसलाई चलाइदिनुपर्छ। अलिकति कसुरी मेथीलाई मैले यसमा राखिदिएको छु र अब यसलाई पनि चलाइदिने। यतिको भएपछि लगभग लगभग हाम्रो आलु र मसेउराको तरकारी मिठोसँग तयार भएको छ। टिम्मुर राखेर अति नै स्वादिलो बनेको यो रेसिपी यदि तपाईँहरूलाई पनि मन परेको छ भने पक्कै पनि यसपालि यस्तै तरिकाले आफ्नो परिवारमा साथीभाइहरूसँग मिलेर पक्कै पनि बनाएर खानुहोला। आजको रेसिपी तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोस्। यस्तै नयाँ नयाँ रेसिपी फेरि पनि लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।